भरिँदै गयो, भरिँदै गयो, संसारको सबै कुराहरू जलमग्न भए, संसारको सबै परिस्थितिहरू डुबेर नासियो, तर नोहको जीवनीमा त्यो पानीले केही पनि असर गरेन, केही पनि असर गरेन। अनि यो चिन्ता फिक्री नै त्यस्तै हो। यसलाई तपाईँले यदि प्रभुमा समर्पण गर्नुभयो र उहाँमा विश्वास गर्नुभयो भने चिन्ता फिक्री मुनि मुनि तपाईँ माथि माथि हुन्छ, तपाईँ उठ्दै जान्छ। पानीले तपाईँलाई नि माथिल्लो सतहमा लान्छ, माथिल्लो सतहमा लान्छ। तर यदि त्यही चिन्ता फिक्रीलाई तपाईँले आफूभित्र लिनुभयो भने नि तपाईँ पानीको मुनि जान्छ, अनि पानी तपाईँ माथि हुन्छ। अनि पानी माथि भयो भने चाहिँ जहाज मुनि भयो भने चाहिँ जहाज सिद्धियो, जहाज स्वाहा भयो। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टका नाममा जय मसीह। आजको दिन साँच्चै परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त मात्राको आशिष र ठूलो छुटकारा ल्याइकन हामीलाई स्वतन्त्र गर्ने महान परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। साँच्चै नै उहाँ कृपालु हुनुहुन्छ अनि उहाँको कृपाले चाहिँ हाम्रो जीवनको सबै परिस्थितिलाई बदल्छ। हामी उहाँको राज्यमा खडा छौँ अनि उहाँको राज्यले चाहिँ परिस्थितिहरूलाई नयाँ तुल्याउँछ भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। अनि साँच्चै नै यो दिन, यो बिहानी, यो घडी चाहिँ हामी परमेश्वरको राज्यमा आउनेछौँ र उहाँको शक्तिशाली उपस्थितिबाट एउटै कुरा सिक्नेछौँ कि जीवित परमेश्वरसँग हामी कसरी जोडिन सक्छौँ र परमेश्वरको राज्यमा हामी कसरी अझै खडा हुन सक्छौँ। हरेक मानिस चिन्ता, फिक्री, बोझ, समस्या र दुर्बलताहरूबाट भएर जान्छ। हरेक मानिसको जीवनमा पीर मर्काहरू छ। उनीहरूले कतिपल्ट आफूलाई बचाउन खोज्दै गर्दा, सुरक्षा गर्न खोज्दै गर्दा पनि उनीहरू सुरक्षित हुन सकेको छैन, किनभने जीवनको परिस्थितिहरू यस्तै छ। अनि संसारको माहौलहरू यस्तै छ, जताततै रूढीका कुराहरू छ, विभिन्न प्रकारको प्राकृतिक प्रकोपका कुराहरू भएको छ, आर्थिक रूपमा त्यस्तै प्रकारले क्षतिग्रस्त अवस्थाहरू छ। अनि यो घडीमा साँच्चै धेरै परिवार चिन्ता अनि फिक्रीले बाँधिएको छ। हरेक परिवारमा अशान्ति छ, हरेकको जीवनमा एउटा त्रास छ, अब भोलि के हुने होला, अब हामी कसरी जिउने होला भन्ने कुराले धेरै मानिसलाई सताइरहेको हामी देख्न पाउँदछौँ। अनि आजको बिहान चाहिँ तपाईँहरूको बिचमा एउटा महत्त्वपूर्ण र शक्तिशाली विषयलाई बोल्न जाँदैछु, जो परमेश्वरले मेरो जीवनमा ल्याउँदै गरेको र तपाईँको निम्ति पनि एउटा आशिषको कारण बन्न सक्छ। अनि यो विषय चाहिँ हो, तिमीहरूको चिन्ता फिक्री परमप्रभुमा समर्पण गर। तिमी जे चिन्ता गर्दैछौ, तिमी जुन कुरालाई फिक्री गर्दैछौ, अनि ती सबै कुराहरूबाट मुक्त हुने एउटै उपाय चाहिँ के त भन्दा नि, जब तपाईँ आफ्नो चिन्तालाई, आफ्नो फिक्रीलाई तपाईँ जब परमेश्वरमा समर्पण गर्नुहुन्छ, तपाईँ विजय हुनुहुनेछ। साँच्चै चिन्ता फिक्रीबाट मुक्ति पाउनु चाहिँ साह्रो गाह्रो कुरा छ, किनभने हामी जतिसुकै कोसिस गर्दा पनि, जतिसुकै हामी त्यसमाथि मन लगाउँदिन भन्दै गर्दा नि त्यही कुराले बार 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 हामीलाई ठोकेको हुँदछ। किन त भन्दा नि हामी यस्तै संसारमा जिउँदैछौँ, यस्तै परिस्थितिमा जिउँदैछौँ। तर बाइबल धर्मशास्त्रले चाहिँ हामीलाई के बताउँछ त, सो कुरालाई चाहिँ आजको दिनमा हामी हेर्नेछौँ। यो दिन आजको दिन हामी भजन सङ्ग्रह 55 अध्याय जसको 22 पदमा गइकन हामी एउटा महत्त्वपूर्ण खण्डलाई हेर्नेछौँ, जहाँ यसरी सुरु गर्नुहुन्छ, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। आमेन। साँच्चै आजको दिन तपाईँसँग परमेश्वर यसरी बोल्नुहुन्छ। यो वचन तपाईँको लागि हो कि तपाईँ जुन चिन्तामा हुनुहुन्छ, जुन फिक्रीमा हुनुहुन्छ, जुन समस्यामा हुनुहुन्छ नि, तपाईँलाई परमप्रभुले सम्हाल्नुहुनेछ। तपाईँको हरेक परिस्थितिलाई परमेश्वर उठाइकन, तपाईँको जीवनको हरेक दुर्बलतामा परमेश्वर तपाईँलाई विजय दिइकन तपाईँलाई आशिष गर्नको निम्ति परमप्रभु तपाईँसँग रहन चाहनुहुन्छ। तपाईँको जीवनमा त्यो आशिषको मूललाई, त्यो आशिषको स्रोतलाई लिकन तपाईँको जीवनमा आशिष गर्न चाहनुहुन्छ। हो मेरो प्रिय मित्र, परमेश्वर जब तपाईँसँग काम गर्न चाहनुहुन्छ नि, उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँलाई वास्ता फिक्री गर्नुहुन्छ, तपाईँको दुर्बलता र समस्याबाट तपाईँलाई विजय दिनुहुन्छ। तर यो विजय नि तपाईँ र मेरो बल र बुद्धिले हुँदैन। यो विजयको लागि परमेश्वरले एउटा सानो नियमलाई राखिदिनु भएको छ। यहाँनिर के भन्छ त भन्दा, तपाईँले 22 को अन्तमा गएर हेर्नु भने उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन भन्छ। भन्नुको मतलब धार्मिकता चाहिँ एउटा यस्तो कारण हो जो परमेश्वर तपाईँ र म भित्र देख्दै गर्दा नि हामीलाई ती सबै कुराबाट बचाउनुहुन्छ। हामीलाई डग्न दिनुहुन्न, हामीलाई दब्न दिनुहुन्न, हामीलाई भाँसिन दिनुहुन्न, हामीलाई बिलाएर संसारबाट जानलाई दिनुहुन्न। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्नुभयो भने दाउद जतिको दुर्बल मानिस संसारमा हामी कोही पनि भेट्दैनौँ, किनभने दाउदको जीवन यति धेरै दुर्बलताहरू आएको छ। राजाले उसलाई खेदेको छ, आफ्नै छोराले उसलाई खेदेको छ, शत्रुहरूको उसको पछि लागेको छ, कसैले पनि उसलाई वास्ता गरेको हामी देख्न पाउँदैनौँ। तर पनि जब ऊ परमप्रभुमा उसले एउटा परमप्रभुको मन चाहिँ जित्ने उसले मौका पाएको छ। हो मेरो प्रिय मित्र, ऊ जङ्गलमा चाहिँ भेडा चराउन जान्थ्यो आफ्नो परिवारदेखि टाढा। तपाईँले याद गर्नुभयो भने जब अगमवक्ता शमूएललाई परमेश्वरले भन्नुहुन्छ, जा गएर यिशैको घरमा गएर एउटा राजा नियुक्त गर। अनि त्यो घडी जाँदै गर्दा नि त्यहाँनिर यिशै बाबुले अनि उनको दाजुहरूले नि दाउदलाई त्यो समयमा नबोलाएको हामी देख्न पाउँछौँ। किन ऊ त सानो छ, उनी चाहिँ जङ्गलमा भेडा चराउने व्यक्ति हो, अनि एकदमै बलिष्ठ, एकदमै शक्तिशाली, एकदमै हुनहार छोराहरू त्यहाँनिर खडा गर्नुभएको छ यिशैले। अनि भन्नुभएको छ, आउनु ल गर्नुहोस्, तपाईँले कसलाई राजा नियुक्त गर्ने। साँच्चै मेरो प्रिय मित्रहरू, मानिसको हृदयले चाहिँ त्यहाँनिर बाहिरी स्वरूपहरूलाई हेर्दै थियो, तर परमप्रभुको हृदयले चाहिँ हृदयलाई देख्दै थियो। अनि त्यो व्यक्ति चाहिँ दाउद हुनुहुन्थ्यो। साँच्चै नै मेरो प्रिय मित्र, बाबुले पनि दाउद राजा हुन्छ भन्ने सोचेका थिएनन्, उनका दाजुहरूले पनि दाउदको जीवनमा राजाको अभिषेक आउँछ भन्ने सोचेका थिएनन्, र स्वयं सामुएलले पनि त्यो कुरा सोचेका थिएन होला। तर परमेश्वरले चाहिँ दाउदलाई मन पराउनु भयो। किन त भन्दा नि दाउद चाहिँ धर्मी व्यक्ति थिए। दाउदले परमेश्वरको भयलाई मान्थे। उनी जङ्गलमै भए तापनि, उनी जस्तै सुकै परिस्थितिमा भए पनि उनले परमेश्वरलाई आदर गर्न छोडेनन्। उनको जीवनबाट जहिले पनि परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई प्रशंसा गर्ने, उहाँको नाउँको बढाइ गर्ने एउटा मौकालाई उनले कहिले पनि चुकाएनन्। त्यसकारण पनि उनी जीवित परमेश्वरको उपस्थितिमा गएको हामी पाउँछौँ। त्यसकारण पनि उनको जीवनबाट परमेश्वरको महिमा भएको हामी पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, बाइबल धर्मशास्त्रले नै भजन सङ्ग्रह 55:22 यही नै कुरा गर्छ, तिम्रा चिन्ता अनि तिम्रा फिक्री चाहिँ परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डग्न दिनुहुने छैन। जसरी दाउद जस्तै गरी धार्मिकतामा जब तपाईँ जिउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई डग्न दिनुहुने छैन, परमेश्वर नै तपाईँलाई सम्हाल्नुहुनेछ। र दोस्रो कुरा चाहिँ चिन्ता अनि फिक्रीलाई चाहिँ तपाईँले परमेश्वरमा राख्नु पनि पर्ने हुन्छ। यहाँनिर परमेश्वरले म लिन्छु भन्नुभएको छैन, तिमीले राख भन्नुभएको छ। भन्नुको अर्थ हामीले लगिकन त्यो चिन्ता फिक्री चाहिँ उहाँको चरणमा राखिदिनुपर्छ, त्यो क्रुसको वेदीमा राखिदिनुपर्छ। जबसम्म हामी राख्दैनौँ भनेदेखि चाहिँ त्यो चिन्ता फिक्रीले तपाईँ र मलाई छोड्दैन। अनि आज धेरैवटा विश्वासी जीवन, धेरैवटा क्रिस्चियन परिवारमा पनि चिन्ता फिक्री, दुर्बलता, विभिन्न प्रकारको तनावले घेरिरहेको किन पाउँछ त भन्दाखेरि नि उसले आफ्नो चिन्ता अनि आफ्नो फिक्री आफै बोकेर हिँड्छ। हो, उहाँहरू प्रार्थना गर्नुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, उपवास बस्नुहुन्छ, परमेश्वरसँग एकदमै घनिष्ठ हुनुहुन्छ अनि परमेश्वरकोमा जानुहुन्छ अनि आफ्नो फिक्रीहरूको लागि, आफ्नो समस्याको लागि प्रार्थना गर्नुहुन्छ। अनि फेरि जब प्रभुबाट उठेर जाने बेला हुन्छ नि, प्रार्थनाबाट उठेर जाने बेलामा फेरि त्यो बोझलाई बोकिकन फेरि उहाँ सँगै जानुहुन्छ। किनभने यो चाहिँ मानव जीवनको दुर्बलता हो। धेरैपल्ट बाइबल धर्मशास्त्रले सिकाएको यो कुरा हामी बुझ्दैनौँ। हामीलाई प्रभुले भन्नुहुन्छ, तिम्रो चिन्ता अनि फिक्री चाहिँ मकहाँ ल्याउने राख, राखेर चाहिँ बोकेर लैजाऊ भन्नुहुन्न, यहाँनिर राख। किनभने त्यो चाहिँ विश्राम गर्ने ठाउँ हो, त्यो चाहिँ चौतारी हो। जब तपाईँ येशूलाई चौतारी बनाउनुहुन्छ अनि तपाईँको सबै बोझ, तपाईँको सबै चिन्ता, तपाईँको सबै फिक्रीलाई जब उहाँको चरणमा राखिदिनुहुन्छ नि, तब परमेश्वरले काम गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ ती फिक्रीहरू तपाईँ कहाँ लिन चाहनुहुन्छ। बाइबलले त्यही कारण त भन्छ नि, ये सबै बोझले दबिएकाहरू, हे सबै थाकेकाहरू म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। अनि विश्रामको अर्थ चाहिँ भारी बोकेर हिँड्नु होइन, विश्रामको अर्थ चाहिँ तपाईँको भारी उहाँलाई समर्पण गर्नु हो। अनि आजको दिन तपाईँको जीवनमा पनि तपाईँ बोझमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ भने नि तपाईँको सबै बोझलाई उठाउनुहोस्, लगेर येशूको चरणमा राखिदिनुहोस्। फेरि त्यसलाई बोकेर नआउनुहोस्, छोडिदिनुहोस् र भन्नुहोस्, प्रभु मेरो भरोसा चाहिँ तपाईँ हुनुहुन्छ, मैले तपाईँमा आशा गरेको छु, मैले तपाईँमा निश्चय नै आशा गरेको कारण म साँच्चै विजय हुन्छु, म यो कुरालाई विश्वास गर्छु भनिकन जब तपाईँले बोल्नुहुन्छ नि मेरो प्रिय मित्र, परमेश्वर साँच्चै नै परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वर साँच्चै नै तपाईँ र मेरो जीवनलाई उठाउन सक्नुहुन्छ। जो कुरा संसारका मानिसले गर्न सक्दैन नि, त्यो स्वर्गले गर्न सक्छ। मैले देखेको छु, तपाईँले देख्नु भएको छ। त्यसकारण त हामी यहाँनिर छौँ नि, त्यसकारण त हामीले ख्रीष्टलाई चिनेका छौँ नि। हाम्रो जीवनको परिस्थितिमा हामी कस्तो दुर्बलताबाट भएर गएका थियौँ होला। आज हाम्रो जीवनमा सानोतिनो समस्या आउँदै गर्दा हामी आत्तिन्छौँ, हामी डराउँछौँ। तर जुन दिन तपाईँले ख्रीष्टलाई चिन्दै हुनुहुन्थ्यो नि, त्यो दिनको गवाहीलाई एकचोटि याद गरेर हेर्नुहोस् त, कस्तो शक्तिशाली गवाही तपाईँ मेरो जीवनमा बनेको थियो। अनि त्यो महान गवाहीलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ। र बाइबल धर्मशास्त्रले भनेको यो पदलाई पनि, हे मेरो छोराछोरीहरू, तिमीहरूका चिन्ता फिक्री म कहाँ ल्याऊ अनि राख। किन त भन्दा नि उहाँले धर्मीहरूलाई कहिले पनि डग्न दिनुहुन्न, लड्न दिनुहुन्न, नासिन दिनुहुन्न, बिग्रिन दिनुहुन्न। परमेश्वरले नै उसलाई सम्हाल्नुहुन्छ भनिकन बाइबल धर्मशास्त्र बोल्दछ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको चिन्ता अनि फिक्री परमेश्वरमा राख्नुहोस्। जब तपाईँ राख्नुहुन्छ नि, तपाईँ फिक्रीबाट मुक्त हुनुहुनेछ, तपाईँ दुर्बलताबाट मुक्त हुनुहुनेछ।
अनि त्यसरी नै भजन सङ्ग्रह 18:35 पनि गएर हामीले हेऱ्यौँ भने यहाँनिर पनि यसरी लेखेको हामी पाउँदछौँ, जो कुरा साँच्चै नै आशिषमय छ, जसले तपाईँ र मेरो जीवनमा अझै ठुलो महानता र स्वर्गीय अनुग्रहलाई खडा गर्न सक्दछ। यसरी भन्नुहुन्छ, तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। स्वयं तपाईँ मलाई महान बनाउन झुक्नुहुन्छ। आमेन। हेर्नुहोस् है त, यो वचन चाहिँ परमेश्वरले दाउदको निम्ति र दाउद राजाले चाहिँ आफ्नो परमेश्वरको निम्ति बोल्नुभएको कुराहरू हो। अनि यो जब अगमबाणी बोलियो, यो परमेश्वरको सामर्थ्यलाई घोषणा गरियो नि, यो घोषणा गर्दै गर्दा चाहिँ दाउदले आफ्नो भरोसा ख्रिस्टमा राखेका थिए, आफ्नो चिन्ता फिक्री र बोझहरू ख्रिस्टमा राखेका थिए। त्यसकारण उहाँले भन्नुहुन्छ, तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ भन्नुहुन्छ। भनेको मतलब नि दाउद त हार्ने व्यक्ति हो, तर ढाल चाहिँ परमप्रभुबाट आयो भन्न खोजेको। ढाल भनेको चाहिँ सुरक्षा कवच, ढालको अर्थ चाहिँ शत्रुबाट जोगाउने एउटा कवच चाहिँ परमेश्वरबाट आयो भन्नुहुन्छ। अनि तपाईँको जीवनको चिन्ता फिक्रीमा, मेरो जीवनको चिन्ता फिक्रीमा, यो दुर्बलतामा पनि यदि हामी उहाँमाथि भरोसा गर्छौँ भने नि तपाईँ र मेरो सुरक्षा कवच चाहिँ परमप्रभुबाट आउँछ। उहाँले नै तपाईँ र मलाई सुरक्षा दिनुहुन्छ। उहाँले नै तपाईँ र मेरो जीवनको परिस्थितिहरूलाई बदलिकन हामीलाई आशिष गर्नुहुन्छ र उहाँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ भन्नुहुन्छ। परमेश्वरमा यति आशा राख्ने व्यक्तिहरू, परमेश्वरमा यति धेरै भरोसा राख्ने व्यक्तिहरू हुनुहुन्छ कि जसमध्ये एकजना दाउदले त्यसरी भन्नुहुन्छ कि प्रभु तपाईँको ढालले मलाई सुरक्षा दिएको छ, तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। जब परमेश्वर सुरक्षा, जब परमेश्वर सहारा हुनुहुन्छ नि हामी किन चिन्ता फिक्री गर्ने? अनि बाइबल धर्मशास्त्रले यो नि भन्छ, चिन्ता र फिक्रीले नि जीवनको कुनै पनि कुरालाई हामीले समाधान गर्न सक्दैनौँ। चिन्ता र फिक्रीले त हामीलाई झन् समस्यामा, झन् दुर्बलतामा लान्छ। त्यसकारण मेरो प्रिय मित्रहरू, प्रभुका जनहरू, आजको दिन तपाईँले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, तपाईँको फिक्री परमेश्वरमा राख्नुहोस्, तपाईँको दुर्बलता परमेश्वरमा राख्नुहोस्, तपाईँको हार परमेश्वरमा राख्नुहोस्, तपाईँको डर परमेश्वरमा राख्नुहोस्। उहाँले काम गर्नुहुन्छ नि। किनभने हामी डराउँदै गर्दा, हामी फिक्री गर्दै गर्दा यसले हामीलाई झन् धेरै बिमारी बनाउँछ। तपाईँ जे कुराको लागि चिन्ता फिक्री गर्दै हुनुहुन्छ, भोलिको दिन त्योभन्दा झन् डरलाग्दो भएर आउँछ। त्यसकारण आफ्नो फिक्री परमेश्वरमा राख्नुहोस्, ढुक्क हुनुहोस् र तपाईँले यही भन्नुहोस्, प्रभु म जसो छ त्यसै तपाईँको अगाडि आएको छु, अब मलाई तपाईँले विजय दिनुहोस्। किनभने विजय परमेश्वरमाथि भरोसा गर्नुहोस्, आफ्नो बल र बुद्धिमा भरोसा नगर्नुहोस्। किनभने आफ्नो बल र बुद्धिले हामीलाई कहिले पनि विजय दिन सक्दैन। आफ्नो बल र बुद्धिले विजय दिने भएको भएदेखि त हामीले धेरै कुरामा हामी विजय पाइसक्थ्यौँ, धेरै परिस्थितिहरू पहिल्यै पल्टाइसक्थ्यौँ। किनभने हामीले जुन कुराको लागि लड्दैछौँ नि, यो लडाइँ हामीले अहिलेदेखि लडेका होइनौँ, यो धेरै समयदेखि लडेको लडाइँ हो। अनि यो लडाइँलाई विजय गर्ने हो भने एउटै कुरा मेरो प्रिय मित्र, तपाईँको भरोसा ख्रिस्टमा राख्नुहोस्, तपाईँको फिक्री ख्रिस्टमा राख्नुहोस् अनि तपाईँ आनन्दित हुनुहोस्। पहिलो पत्रुस 5 अध्याय जसको 7 पदमा गएर हेर्नुभयो भने त्यहाँ पनि यसरी लेखेको हामी पाउँदछौँ। पहिलो पत्रुस 5 अध्याय जसको 7 पद, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनेर लेख्नुहुन्छ। भन्नुको अर्थ फिक्रीलाई चाहिँ सुम्पिने नै हो। फिक्री चाहिँ बोकेर हिँड्ने कुरा होइन। फिक्रीलाई चाहिँ प्रार्थना गर्ने अनि फेरि बोकेर हिँड्ने कुरा होइन। फिक्री भनेको चाहिँ समर्पण गर्ने कुरा। जब तपाईँ आफ्नो चिन्ता, आफ्नो फिक्री, आफ्नो समस्या परमेश्वरमा राखिदिनुहुन्छ, त्यो अब तपाईँको हुँदैन, त्यो चाहिँ उहाँको हुन्छ। अनि उहाँको अगाडि चाहिँ चिन्ता फिक्री रहँदैन मेरो प्रिय मित्र, किनभने उहाँ त सृष्टिकर्ता हुनुहुन्छ नि त। उहाँ नबनिएका थोकहरूलाई बनाउन सक्ने र बनेका थोकलाई सदाको निम्ति निमिट्यान्न पार्न सक्ने सामर्थ्य राख्ने परमेश्वर हुनुहुन्छ, जो तपाईँ र मेरो यहोवा परमेश्वर हुनुहुन्छ, जो तपाईँ र मेरो पिता हुनुहुन्छ भने हामी किन फिक्री गरिरहने, हामी किन चिन्ता गरिरहने? बाइबल धर्मशास्त्रले भन्छ, तिमीले फिक्री गरेर आफ्नै केसको एउटा शिरमा भएको एउटा केसलाई त सेतोलाई कालो बनाउन सक्दैनौ, तिम्रो फिक्री गरेर तिमीले आयुमा सेकेन्ड घडी थप्न सक्दैनौ भने किन चिन्ता गर्छौ, हैन? आज हुने र भोलि अगेनोमा फालिने फुललाई परमेश्वरले यति विघ्न गरिकन पहिराउनुहुन्छ, यति विघ्न गरिकन भरपुर पार्नुहुन्छ, यति तेजस्वी महिमा उहाँले परमेश्वरले दिनुहुन्छ भने तिमीहरू त उहाँका सृष्टिहरू हौ, तिमीहरू किन चिन्ता फिक्री गर्छौ, किन तिमीहरू डर र त्रासमा जिउँछौ? यी सबै कुरा छोडिदेऊ भनिकन बाइबल धर्मशास्त्र हामीलाई बोल्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, जीवनको सबै परिस्थितिलाई बदल्नलाई, जीवनको हरेक अवस्थालाई बदल्नलाई नि येशूलाई आफ्नो जीवनमा काम गर्ने मौका दिउँ, येशूलाई आफ्नो हृदयमा काम गर्ने मौका दिउँ। उहाँले नै तपाईँ मेरो जीवनलाई परिवर्तन गर्नुहुनेछ। र परमेश्वरको वचनको सामर्थ्यमा हामीले आफूले आफैलाई खडा राख्नु एउटा महत्त्वपूर्ण कुरा हुन जाँदछ। यदि हामीले वचनलाई हामीले बुझेनौँ, हाम्रो चिन्ता फिक्रीलाई हामी आफै बोकी हिँड्यौँ, हामी धेरैपल्ट यसै तनावमा बसिरह्यौँ भनेदेखि पहिलो पत्रुस 5:8 यसरी भन्दछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ भन्नुहुन्छ। भनेको मतलब सिंह खोजी हिँडेको छ, शत्रु हामीलाई खोजी हिँडेको छ। अनि शत्रुले के खोज्छ त भन्दा हाम्रो चिन्ता फिक्रीको बाटोहरू हैन, हामी परमेश्वरमाथि भरोसा नगरेको, परमेश्वरमाथि आशा नगरेको, आफ्नै बलबुद्धिमा आशा गरेको उसले खोज्छ। जब तपाईँ र म यो परिस्थिति भएर जान्छौँ भने हामी कतिपल्ट लड्न सक्छौँ, हामी कतिपल्ट बिगोमा पर्न सक्छौँ, हामी कतिपल्ट समस्यामा पर्न सक्छौँ। त्यसकारण म हजुरलाई चाहिँ यही अनुरोध गर्न चाहन्छु र परमेश्वरको वचनबाट यो उत्साह दिन चाहन्छु, तपाईँको फिक्री परमेश्वरमा राख्नुहोस् अनि तपाईँ ढुक्क हुनुहोस्। किनभने फिक्री गरेर बदल्न सक्ने केही पनि छैन। वो फिक्री गर्दै गर्दा तपाईँको निद हराएर जान्छ होला, तपाईँको भोक हराएर जान्छ होला, तपाईँको शरीर सुकेर जान्छ होला, तपाईँको जीवनको परिस्थितिहरू केही बदलेर जान्छ होला, तपाईँको जीवनमा नभएको बिमारीहरू तपाईँमा थपिन्छ होला, त्यो बाहेक अरू केही पनि फरक हुँदैन। अनि त्यो हुनु भनेको चाहिँ तपाईँको लागि फाइदाको कुरा होइन, त्यो मेरो लागि फाइदाको कुरा होइन। त्यसकारण हाम्रो लागि फाइदा भनेको चाहिँ हाम्रो चिन्ता र फिक्री परमेश्वरमा समर्पण गर्ने, उहाँमा भरोसा गर्ने अनि जिउने। जब हामी यसरी जिउँछौँ नि मेरो प्रिय मित्र, यसले चाहिँ तपाईँ मेरो जीवनलाई बदल्छ। किनभने हाम्रो परिस्थितिलाई बदल्न सक्ने महान परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। तपाईँलाई थाहा छ, नोहको दिनमा जब उत्पत्ति 6 अध्यायमा नोहको जलप्रलयको घटना घटेको छ नि, त्यो दिनमा परमेश्वरले नोहलाई भन्नुभयो, नोह अब तैँले चाहिँ एउटा जहाज बना, हैन। अनि त्यो जहाजलाई यसो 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 गरी बनाउनु पर्छ भने उहाँले सबै नाप नक्साहरू दिनुभयो, त्यसलाई बनाउनु पर्ने सबै विधिहरू दिनुभयो। अनि परमेश्वरले नोहलाई भन्नुभयो, तँलाई थाहा छ म यो संसारलाई चाहिँ पानीले नाश गर्छु। तपाईँलाई थाहा छ त्यो दिनसम्म चाहिँ आकाशबाट पानी पर्दैन थियो, हैन। त्यो दिनसम्म त्यो पहाडमा कहिले पनि पानीका उहरू उसले देखेको थिएन। कतिवटा कुराहरूमा चाहिँ यो के पहाडलाई पानीले छोप्न सक्छ, कहिले पनि उसले देखेकै थिएन। तर पनि उसले एउटै कुरामा भरोसा गर्यो, परमेश्वरले बोल्नु भएको छ, हुन्छ हुन्छ, हैन। परमेश्वरले भन्नुभएको छ नि हुन्छ। त्यसकारण ऊ बनाउन थाल्यो, उसले जहाज बनाउन थाल्यो। परमेश्वरले भन्नुभयो यो यो कुरा लिएर राख, सबै कुरा ल्याएर राख्यो। तपाईँलाई थाहा छ एक दिन आकाशबाट पानी पर्यो, फुट्न थाल्यो, समुद्रका मूलहरू फुट्न थाल्यो भनेको छ। अनि जब पानी भरिँदै गयो, भरिँदै गयो, भरिँदै गयो, भरिँदै गयो, संसारको सबै कुराहरू जलमग्न भए, संसारको सबै परिस्थितिहरू डुबेर नासियो। तर नोहको जीवनीमा त्यो पानीले केही पनि असर गरेन, केही पनि असर गरेन। अनि यो चिन्ता फिक्री नै त्यस्तै हो। यसलाई तपाईँले यदि प्रभुमा समर्पण गर्नुभयो र उहाँमा विश्वास गर्नुभयो भने चिन्ता फिक्री मुनि मुनि तपाईँ माथि माथि हुन्छ, तपाईँ उठ्दै जान्छ। पानीले तपाईँलाई नि माथिल्लो सतहमा लान्छ, माथिल्लो सतहमा लान्छ। तर यदि त्यही चिन्ता फिक्रीलाई तपाईँले आफूभित्र लिनुभयो भने नि तपाईँ पानीको मुनि जान्छ, अनि पानी तपाईँ माथि हुन्छ। अनि पानी माथि भयो भने चाहिँ जहाज मुनि भयो भने चाहिँ जहाज सिद्धियो, जहाज सुहा भयो। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ यदि नुहाको जस्तै विश्वासमा खडा हुनुहुन्छ भने आफ्नो जीवनमा भएको चिन्ता फिक्री नै परमेश्वरको हातमा राखिदिनुहोस्। अनि चिन्ता फिक्रीभन्दा माथि तपाईँ जिउन थाल्नुहोस्। अनि तपाईँ त्यो जिउनको निम्ति नि जहाज चाहिँ स्वयं परमेश्वरले निर्माण गर्ने आज्ञा दिनुभएको छ। तपाईँलाई थाहा छ त्यो जहाजको ढोका बन्द गर्ने चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। किन परमेश्वरले नोहलाई बन्द गर्न दिनु भएन होला? किन परमेश्वरले जहाजको आकारको एउटा आकारलाई किन परमेश्वरले त्यसरी बनाउन लगाउनु भयो होला? पापको यो संसारमा, दुर्बलताको यो संसारमा, अधर्मको यो संसारमा नि त्यो जहाजलाई चाहिँ पानीले डुबाउन सक्दैन थियो। त्यो जहाज चाहिँ पानी माथि माथि तैरिन सक्थ्यो। अनि तपाईँ र म पनि त्यस्तै व्यक्तिहरू हौँ। यो संसारको पापमा, यो संसारको अधर्ममा, यो संसारको चिन्ता फिक्री, बोझ, दुर्बलता र समस्यामा नि हामी डुब्दैनौँ, तर हामी चाहिँ माथि माथि तैरिकन जान्छौँ। किन त भन्दा नि हामी चाहिँ प्रभुको आज्ञा मान्ने व्यक्तिहरू हौँ। परमेश्वरले नोहलाई जहाज बना भन्नु, उसले जहाज बनाएर बस्यो। आज तपाईँ र मलाई परमेश्वरले भन्नुभयो तेरो चिन्ता र फिक्री म कहाँ समर्पण गर, अन्त निष्फिक्री भएर बस। अनि मेरो प्रिय मित्र, आज तपाईँले दिएको आज्ञा नै यही हो। नोहलाई जहाज बनाउने आज्ञा, तपाईँलाई फिक्री र चिन्ता परमप्रभुमा राख्ने आज्ञा हो। यो आज्ञालाई जब तपाईँले पालन गर्नुहुन्छ, तपाईँको जीवनमा 100% समृद्धि आउँछ। 100% तपाईँको जीवनको हरेक परिस्थितिहरू परमेश्वरले बदल्दै जानुहुन्छ। यसको अर्थ यो होइन अब सुतेर बस्नुहोस्, लापरवाह हुनुहोस् भन्न खोजेको होइन मेरो प्रिय मित्र। सुत्नु र लापरवाह हुनु बाइबलको आज्ञा होइन। बाइबलले त भन्छ काम नगर्नेले त खाँदा पनि नखाओस्, ए मूर्खहरू कमिला कहाँ गएर सिक भनेर त बाइबलले भन्छ। भनेको मतलब रमिलाले चाहिँ पानी पर्ने मौसमभन्दा अघि नै आफ्नो भोजन 6 महिनाको लागि भोजन सञ्चय गर्छ भन्छ। भन्नुको अर्थ नि ख्रिस्टमाथि भरोसा गर्नेले गर्नु त गर्नै पर्छ, कर्म गर्नै पर्छ, आफ्नो भोजनको सञ्चय गर्नै पर्छ, आफूले गर्नुपर्ने सुव्यवस्थित कार्यहरूलाई सबै कुरालाई ठिक ठिकसँग गर्नु नै पर्ने हुन्छ। तर यो गर्दै गर्दा नि फिक्रीका साथ होइन तर आनन्दको साथ गर्ने हुनुपर्छ। त्यसकारण तपाईँको जीवनको सबै फिक्री परमप्रभुको हातमा समर्पण गर्नुहोस्, परमेश्वरले तपाईँलाई विजय दिनुहुनेछ। हुन्छ, हामी छोटो प्रार्थना गरिकन यस समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। यो बिहानी, यो दिन, यो घडी तपाईँ परमप्रभुको रगतलाई हाम्रो जीवनमाथि बोल्छु। हो प्रभु, हामी चिन्ता र फिक्रीमा छौँ। यो चिन्ता र फिक्रीबाट मुक्ति हुने उपाय तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ र यो एउटा असल उपाय हाम्रो फिक्री तपाईँमा हस्तान्तरण गर्ने अनि हामी ढुक्क भइकन रहनको निम्ति हो। जसरी तपाईँ परमेश्वरले हाम्रा पाप र अधर्मको निम्ति कलवरीको क्रुसमा बलि हुनुभयो र हाम्रो अधर्मलाई लिकन तपाईँ परमेश्वरले हामीलाई स्वतन्त्र तुल्याउनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन्छु। मेरा पिता परमेश्वर, तपाईँको रगतको सामर्थ्य, तपाईँ शक्तिशाली परमेश्वरको आराधना, तपाईँ जीवित परमेश्वरको महिमाले हाम्रो जीवनलाई बदल्नु भएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। हरेक परिस्थितिलाई नयाँ तुल्याउनु हुने, स्वर्गको राज्यमा खडा गरी हामीलाई आशिष गर्नुहुने तपाईँ महान र जीवित परमेश्वरलाई म धन्यवाद दिन्छु। हाम्रो दुर्बलतामा तपाईँ येशूको रगत, हाम्रो कमजोरीमा तपाईँ येशूको रगत, हाम्रो अपवित्रतामा तपाईँ येशूको रगत लगाए हामीलाई सहायता गर्नुहोस् र हाम्रो चिन्ता फिक्री तपाईँमा राख्ने र हामी ढुक्क भइरहने सामर्थ्य हामीलाई दिनुहोस्। हाम्रो सम्पूर्ण परिवार तपाईँको हातमा राख्छौँ, हाम्रा व्यक्तिगत जीवनहरू तपाईँको हातमा राख्छौँ, हाम्रो परिस्थितिलाई तपाईँको हातमा राख्छौँ, हाम्रो सेवकाईलाई तपाईँको हातमा राख्छौँ। तपाईँ परमप्रभुले नै सहायता गर्नुहोस्। अनि आजको दिन हामी जहाँ जानेछौँ, जे गर्नेछौँ, जुन कामहरूको निम्ति हामीलाई अगुवाई छ, ती सबै कुरामा तपाईँको साथ, तपाईँको अनुग्रह र कृपा दिनुहोस्। यी सबैद्वारा तपाईँकै आदर, महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै छोडाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले साँच्चै नै तपाईँलाई विजय दिनुहुनेछ, दिनुभएको पनि छ। यो विजयलाई स्वीकार गर्नुहोस् र आफ्नो फिक्री परमेश्वरमा राख्नुहोस् र ढुक्क भइकन शान्तिको, आनन्दको निद र आनन्दको घाँस खानुहोस्, जसले गर्दै गर्दा तपाईँ वृद्धि हुनुहुनेछ र परमेश्वरमाथिको भरोसाले तपाईँको जीवनमा आशिषलाई ल्याउनेछ। बेथेल टिभीलाई प्रेम गर्नुभएको निम्ति धेरै धन्यवाद। बेथेल टिभीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्ना मित्रजनहरूलाई सेयर गर्नुहोला, ताकि अरू धेरै मानिसले पनि यो आशिषमा सहभागी हुन सक्नुभएको होस् र यसद्वारा हामीलाई पनि अझै उत्साह र हौसला मिल्नेछ र हामी अझ अगाडि बढ्नलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्।